Hello guys, hello to everyone, welcome back to my mini vlog। र आजको मिनी भ्लगमा तपाईँहरूलाई सबैभन्दा पहिला हाम्रो कुखुराहरूसँग भेटघाट गराउन चाहन्छु। हामीहरूको कुखुराहरू निस्किसकेका छन् बाहिर चर्नुको लागि। हेर्न सक्नुहुन्छ, आज सबै किसिमको कुखुरा एकै ठाउँमा मिसिएको छ। तर अझै पनि कुखुरा छन्, उतातिर छन्, त्यतातिर छन् आधी कुखुरा। त्यो कुखुराहरूलाई चाहिँ ए यहाँ छ, यहाँ पनि छ होइन। अनि त्यसै गरी म चाहिँ रेडी हुन लाग्दैछु। हेलो गाइस, म चाहिँ रेडी हुँदैछु। अलिकति भुत्तो भुत्तो परेको छु हात। त्यसै गरी मैले चाहिँ साबुन खोज्दा खोज्दा बल्ल बल्ल भेटेको छु एउटा यो साबुन, जसले गर्दा यसले हात खुट्टा मोल्न, हात खुट्टा मोल्न भन्नु कि हात खुट्टा त गाइस मेरो दुई धाई भन्नु भइसकेको छ। आज म नुहाइनँ, किन भन्दाखेरि हिजो भर्खरै नुहाएको थिएँ र जहिले जहिले नुहाउनु मबाट हुँदै हुँदैन। अब म हुन्छु रेडी। हेलो गाइस, म भइसकेको छु रेडी र म चाहिँ घरबाट निस्किँदैछु अब। अनि हाम्रो आमाहरू यहाँ मोबाइल हेरिराख्नु भएको छ। आमा अहिले आमा मात्रै हेरिराख्नु भएको छ, अघि चाहिँ बुवा पनि हुनुहुन्थ्यो, बुवा बाहिरतिर जानुभएको छ। ए यतातिर रहेछ, यता हुनुहुन्छ। आज चाहिँ हामीहरूकोमा मासु ल्याएको छ, सुँगुरको मासु र सुँगुरको मासु बनिरहेछ। अनि म चाहिँ लाग्दैछु क्लासतिर। ओके गाइस, अहिले पानी पनि परिरहेको छ, जुम्रा पानी होइन, हल्का फुल्का। मैले छाता पक्रिसकेको छु। आज आउने बेलामा पानीले भिजाउला कि के गर्ला कि के टेकान घामै गर्ला कि घाम घाम जस्तो गर्दैछ, एकछिन एकछिन घाम घाम जस्तो पनि गर्दैछ। ओके, म लाग्दैछु। म चाहिँ पुगिसकेको छु खेतको बिचमबिचतिर होइन। घरबाट निस्केर यहाँसम्म पुगेको छु बल्ल बल्ल 5 मिनटमा। म चाहिँ अरू बेला रोडबाट पनि जान्छु, तर त्यताबाट किन गइराख्नु जहिले जहिले 20-20 रुपियाँ पैसा तिरेर। त्यसमाथि रोडको बाटो हिँडेर पनि साध्यै छैन क्या, पानी आएर अहिले निकै नै उतो हिलो भएको छ होइन। अनि साइड साइडबाट हिँडेर गयो भने पनि गाडी सट्टै आएर हिलो हिलो छिटाइदिने, अनि हिँड्दा हिँड्दै खुट्टा हिलोतिर गाडिने जस्तो बाटो पनि त्यस्तै भएको छ। हुन त आधी बाटो राम्रो छ, आधी बाटो त्यस्तै खत्तम परेको छ क्या। त्यसले गर्दा म चाहिँ यो खेतै खेतको बाटो आउँछु। खेतै खेतको बाटो हिँड्दा हिँड्दा गरेर यहाँ एउटा ठुलो बाँसल्याङको नेरी पुगेको छु। यहाँ चाहिँ सबै वरिपरि बाँसघारी नै बाँसघारी छ। मेरो पछाडि छ र अर्कोतिर यतातिर छ, यतातिर छ। त्यति धेरै पनि छैन, तर अलिकति गुम्म परेको टाइपको छ है। यही बाटोबाट पहिला पनि म स्कुल जाँदाखेरि एक्लै हिँडेर जान्थेँ खेतै खेत गरेर, र अहिले पनि यसरी नै एक्लै हिँडिराख्नु परेको छ। अब ठिक छ, ल म जाँदैछु। र म चाहिँ अहिले यहाँ खोलाको छेउमा पुगेको छु अहिले चाहिँ। र यतातिर अहिले घाँस चाहिँ निकै नै भएको छ। भरे म उताबाट फर्केर आउँदा ओर्दा यतातिर घाँस काट्नको लागि 3-4 जना मान्छे आइसकेको हुन्छन्। अनि भन्नुपर्दाखेरि यता यो पोखरी जस्तो देखिरहेको छ, पटपटे छ। त्यतातिर बन्सी खेल्न, लोथा खेल्नको लागि सानो सानो भाइ बहिनीहरू आउँछन्, नभए त कोही कोही दिन ठुलो मान्छेहरू नै आइरहेको हुन्छ। बाटो पनि निकै पानी पानी भइरहेको छ। यताबाट पहाड देखिरहेको छ मजाको। खेतको जङ्गल जङ्गल बाटो सकेर बल्ल बल्ल अलिकति राम्रो बाटोमा पुगेको छु। यहाँ चाहिँ फाक्का बाटो छ यहाँनिर, होइन। उता अगाडि अलिकति राम्रै छ, त्यो खुला खुला बाटो छ, त्यस्तो गाडीहरू छैन, खेत खेतको आली आली हिँड्नु पर्दैन। अब यहाँबाट पहाड पनि देखिँदैछ, हल्का फुल्का सफा हुँदैछ मजाले। यहाँदेखि चाहिँ ऊ रोड देखिरहेको छ, ऊ त्यो गाडी कुदिरहेको, ट्रक कुदिरहेको, यो हो हामीहरूको रोड। अहिले म यहाँसम्म पुग्छु। अगाडि हिँड्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीहरूको एउटा पोखरी बनाएको छ, सानो ताल तलैया भने जस्तै। यहाँभित्र चाहिँ माछा पालेको छन् होला, त्यो कुरा चाहिँ मलाई थाहा छैन, तर पोखरी चाहिँ पोखरी नै बनाएको छ मजाले। माछा त पालेकै होला अब यत्रो ठुलो पोखरी बनाएपछि होइन। यहाँ छ हामीहरूको भित्र पोखरी, ठुलो पोखरी छ यहाँनिर। म चाहिँ पुगिसकेको छु रोडतिर। यो चाहिँ हो हामीहरूको रोड र गाडी यहाँ छ बाटो। म चाहिँ यत्तिको बाटो हिँडेर आएँ अहिले भर्खर होइन।
गाइस, अब म यहाँबाट बाटो पारीबाट हिँड्छु। यहाँबाट चाहिँ नजिकैबाट गाडी जान्छ, त्यसले गर्दाखेरि यताबाट। हाई गाइस, म चाहिँ क्लासबाट निस्किएर रोड पनि कटिसकेर खेतको बाटो फेरि पुगिसकेको छु। यहाँ छ मेरो पछाडि रोड, गाडीहरू पनि पुरा कुदिरहेको छ। अब खेतको बाटो जान्छ बाटो।
जस्तै कि म यहाँ भन्दै थिएँ अघि, म आउँदा ओर्दा यतातिर घाँस काट्ने मान्छेहरू आइसकेको हुन्छन्, हिँडिरहेको मान्छे हुन्छन् होइन, अनि बन्सी खेल्ने मान्छेहरू पनि आएको हुन्छन्। यहाँनिर चाहिँ 4-5 जना मान्छेहरू छन् जुन माछा पार्नको लागि चाहिँ लोथा खेलिरहेका छन्। कोही छाता ओढिरहेका छन् त कोही छाता बिनाको बस्दै माछा पार्दैछन्। यहाँ हेर्नुहोस्, म अघि बिहान 10 बजीतिर घरबाट निस्किँदाखेरि कस्तो मजाको मौसम गरेको थियो, शीतल गरेको थियो, घामसाम केही थिएन। अहिले 12 बजेको घाम चाहिँ यस्तो चर्को भइरहेछ। अनि बल्ल बल्ल घर पुगेर थकाइ माऱ्यो। हस् त गाइस, आजको भिडियो ब्लग यहीँसम्म, भेटौँला अर्को नेक्स्ट भिडियोमा।